काठमाडौँको तपाईँले प्रसङ्ग निकाल्नुभयो नि, यसो मलाई कहिलेकाहीँ यो सहर हेर्दा, यो राजधानी सहर हो हाम्रो होइन, सबै मान्छे यहीँ आउने छ, एउटा पहाडको कुनामा भएको सहर, सामान्यतया अब तराई यस्तो हाम्रो पहाड मैदानी भूभाग भएको देशहरूमा धेरै ठाउँमा चाहिँ के देखिन्छ भने मैदानतिर प्राय राजधानी हुन्छ अनि त्यसले पहाडमा रुल गर्छ नि त होइन।
हो,
हाम्रोमा त ठ्याक्कै उल्टो छ नि त, हाम्रोमा त पहाडमा छ एउटा आइसोलेटेड जस्तो ठाउँमा, अनि यसले चाहिँ रुल गर्नुपर्ने छ। यसको भौगोलिक अप्ठ्यारोहरू, हाम्रो बाढी पहिरो आउँदाखेरिका समस्या हामीले देखिरहेछौँ प्राकृतिक प्रकोपको होइन।
बाँकीलाई रुल गर्छ।
तर काठमाडौँमा जुन हिसाबको पपुलेसन कन्सन्ट्रेसन भएको छ नि, किनभने विदेश जानलाई पनि यही नै भयो नि त गेटवे त, अनि जुन खालको कन्सन्ट्रेसन भएको छ, अघि तपाईँले भन्नुभएको मध्यम वर्ग जसरी बढेको छ र एउटै ठाउँमा एउटा साँगुरो ठाउँमा चाहिँ लाखौँ मान्छे बस्दाखेरि होइन चाहिँ त्यो त एउटा आफैमा एउटा टाइम बम जस्तो हुँदो रहेछ नि त जहिले पनि। यो स्थिति जस्तो लाग्दैन कहिलेकाहीँ? र तपाईँले एउटा भाइटल प्रश्न उठाउनु भयो नि, सस्टेन, सहरलाई सस्टेन गर्ने धान्ने त केही आधार हुनुपर्छ नि त, औद्योगिक आधार होला, अरू आधार होला, सर्भिस सेक्टर होला, केही त हुनुपर्छ नि त जसले चाहिँ इकोनोमीलाई चलायमान गरोस्।
हो हो, चाहिन्छ चाहिन्छ।
त्यसमा पनि प्रश्न त सायद काठमाडौँलाई लिएर त होला होइन?
म यसमा तपाईँलाई थोरै त्यो अमेरिकाको के अरे न्युयोर्क सिटी होइन, त्यो त एउटा आइल्यान्डको फ्ल्याट आइल्यान्डको बिचमा बनाएको हो होइन। त्यो चाहिँ जम्मै 25 वर्षको त्यो जोन ऱ्यान्डल भन्ने एउटा भर्खरको केटाले डिजाइन गरे हो क्या त्यो होइन, त्यो गरे हो, सहरको डिजाइन गरे हो उसले भने 25 वर्षको उमेरमा आजभन्दा 200 वर्ष अगाडि त्यो लेभलको सहर चाहिँ विकास गरेको छ।
ए ओके, सहरको
त्यसको खास विशेषता छ होइन, किन काठमाडौँ बुझ्नलाई त्यो बुझ्नुपर्छ, हाम्रो नेपालको सहर कसरी बसिरहेछ भन्ने कुरा त्यसरी बुझ्नुपर्छ। किन बाई the way म चाहिँ पिएचडी चाहिँ अर्बनाइजेसन गर्छु भनेर छिर्या बेला त्यो बेला त्यसरी पढाएँ कि मैले, पछि म फेरि मुभमेन्टतिर पुगेँ, त्यो फेरि कथा त्यसको अर्कै छ।
ए
त्यो सहर बनाउँदाको विशेष
भनेको तपाईँको अलिकति कुरा उक्काइहाल्नुभयो, केमा के मुभमेन्ट भन्नुभयो?
म खासमा चाहिँ गर्छु चाहिँ अर्बनाइजेसन, यो सहरीकरणमा गर्छु भनेर गएको, मैले पिएचडी चाहिँ गरेँ चाहिँ केमा भन्दा यो आन्दोलनमा गर्न पुगेँ कि होइन। त्यो न्युयोर्क सहरको चाहिँ के छ भन्नु होला भने त्यो कस्तो सामरिक हिसाबले त्यो भौगोलिक त्यहाँ त्यो न्युयोर्क सहरको आइल्यान्ड जसरी बसेको छ त्यो हिसाबले अनि जताततै जान सहज हुने गरेर त्यो सहरको परिकल्पना भएको छ क्या होइन।
अनि न्युयोर्क भन्दै एक्सेसहरू
भनेको जताबाट जुनसुकै माध्यमबाट पनि त्यो सहर बाँच्ने दिगो आधार पहिचान गरेर मात्रै त्यो सहरको डिजाइन भएको छ कि। भनेको जस्तो सहर बचाउनलाई त के हो भने मूलभूत रूपमा हामी उद्योगले सहर बचाउँछ भन्छ होइन क्या, सहर बचाउने त सेवाजन्य क्षेत्रले नै हो, उद्योग त सहरभन्दा टाढा हुन्छ होइन, टाढा हुन्छ। अनि त्यो हामीले संसारभरिको चाहे त्यो जापानको अन्त मरिसक्यो बिचरा त्यो सहर होइन, हासिमा आइल्यान्डको त्यो कोइला खानेको सहरको कुरा गर्ने त्यो मरिसक्यो। त्यो सहर पनि एक जमानाको त नाम चलेको सहर हो होइन, आजभन्दा 150 वर्ष 120-25 वर्ष अगाडि। चाहे त्यो अमेरिकाकै अर्को मिचिगानको त्यो डेट्रोइट सहर अहिले बिचरा खण्डहर भएर बसिरहेछ होइन। त्यसले मलाई प्रश्न चाहिँ के हो भने न्युयोर्क त्यसरी बन्यो, आजसम्म बाँचिरहेछ, त्यो बाँच्नको कारण अथवा संसारभरिको मान्छेले फोटो खिच्नको लागि त्यहाँ पुग्नुको कारणको पछाडि चाहिँ त्यसको समाजशास्त्रीय भइरहेछ होइन।
अथवा संसारको राजधानी जस्तो भयो नि त त्यो त।
भन्नलाई वासिङटन डिसी भन्छौँ तर न्युयोर्कको नाम सबैले सुनेको हुन्छ होइन। त्यो हुनुको कारण चाहिँ दुई तिनवटा कारण एकदम बलियो कारण छ। एउटा चाहिँ उसले ट्रान्सपोर्टेसनलाई जताबाट छिचोल्दा पनि सजिलोसँग ट्रान्सपोर्टेसन हुन गएर सक्ने गरेर बनाएको छ, त्यो बेलादेखि नै बनाएको छ, अब फर्दर केही गर्नुपर्ने आवश्यकता राखेन। तेस्रो कुरा चाहिँ न्युयोर्कले अहिले पनि मूलभूत हुन त सानो सानो पसलहरू पनि छ, मूलभूत रूपमा त्यो इकोनोमीको हिसाब गर्ने नि उसले अहिले नलेज इकोनोमीमै नै न्युयोर्क सहरलाई चलाएको छ। भनेको त्यो सेयर बजारमा जाने नलेजले काम गर्ने हो, त्यो वाल स्ट्रिट जस्तो जे जे भए पनि, अथवा हामीले त्यहाँको विभिन्न पत्रपत्रिका चल्ने जस्तो न्युयोर्क टाइम्स जस्तो गर्ने भनेको। अर्को कुरा चाहिँ उसले त्यो सहरलाई चाहिँ नलेज इकोनोमीमा आधारित बनाएको हो होइन। तेस्रो अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सहर भनेको साँच्चै देश चलाउने सहरमा चाहिँ बसोबास गर्ने भन्दा पनि त्यो पूर्णत त्यहाँ भएको पूर्वाधार चाहिँ आर्थिक उपार्जनमा अथवा आर्थिक भनौँ न त्यो आम्दानी सिर्जना गर्ने कुराहरूमा केन्द्रित हुनुपर्छ भन्ने त्यो मानसिकता त्यो सैद्धान्तिक मान्यताबाट बनाए भएर आज न्युयोर्क बसिराखेको छ होइन। अब यता काठमाडौँतिर आउँ है त। काठमाडौँतिर आउनुभन्दा चाहिँ अब त्यतिखेरको आजभन्दा पृथ्वीनारायणकालीनको कुरा गर्ने हो भने त्यो विराटनगर जुट मिलको अध्ययन गर्दाखेरिमा मैले पढाएको थिएँ होइन। हामीले त्यतिखेर काठमाडौँ जुट मिल चाहिँ विराटनगरमा थियो। बहादुर शमशेरले 1993 हुन्छ होला नेपालीमा आउँदा विक्रम होइन है, त्यही जुद्ध शमशेरको बेलामै हो, उहाँ प्रधानमन्त्रीमै हुनुहुन्थ्यो।
जुद्ध शमशेरको बेलातिर होला।
विक्रम सम्वत 1993 साल 94 सालतिर त्यो 1934-35 वर्ष सनमा बहादुर शमशेरलाई फ्रान्स पठाएर होइन, त्यहाँ चाहिँ एक वर्ष सबै सिकाएर इटालीसम्म पुर्याएर बेलायत सबै घुमाएर आएर अनि बहादुर शमशेरले अध्यक्षता ग्रहण गरे पनि त्यसको जिम्मा चाहिँ विजय शमशेरलाई दिएर होइन, जेनरल डाइरेक्टर चाहिँ उसलाई दिएर अनि त्यो बेलामा सबै उद्योगको चाहिँ सर्वे गरेर होइन, सम्भावना कति छ भनेर सर्वे गरेर गरेको। त्यतिखेरसम्म मलाई अब त्यो राजनीतिक हिसाबमा त ठिक थिएन, तर त्यो पुस्ता त्यो व्यवस्था ठिक थिएन, तर आर्थिक हिसाबले जुन सपना बोक्दै थियो त्यो हिसाबले चाहिँ मलाई त्यो एकदम महत्त्वपूर्ण समय लाग्छ क्या सुधीर सर होइन।
त्यो व्यवस्था
किन महत्त्वपूर्ण भने एउटा कुरा चाहिँ उद्योगलाई शासकीय केन्द्रभन्दा पर राख्यो भने चल्छ भन्ने त्यस्तो यही लेभलमा त सोचेन होला, तर त हामीले अहिले फर्केर हेर्दा त्यो त्यहाँ लिटरेचरहरू हेर्दा त्यस्तो देख्छौँ थियो।
ए
अर्को कुरा चाहिँ के थियो भने यसलाई चाहिँ ट्रान्जिटै बनाउनु पर्छ भन्ने कुरामा चाहिँ लगभग त्यो लेखे पनि नलेखे पनि सबै सहमति थियो। अब भयो के अहिले भन्दा तपाईँले त्यो प्राइम बम बन्छ ठाउँमा चाहिँ कसरी पुग्यौँ भने खास गरी अहिलेको राजनीतिक दलहरूमै जान्छ त्यो दोष चाहिँ। सहर भने चाहिँ घर बनाइदिए पुग्यो, अनि बाटो जताबाट खोलिदिए पुग्यो होइन, अनि मान्छेले खर्च गर्दै पुग्यो भन्ने मात्रै भएर सोच्यो। काठमाडौँलाई के गर्नु पर्थ्यो भने न्युयोर्कको शैलीमा लगिदिएको थियो भने नलेज इकोनोमीले चलाउने। अब यहाँ त ग्रिल कारखाना नै राखेका छौँ हामीले होइन, अनि सानो त्यो पानी उत्पादन गर्ने त्यो कम्पनी पनि यहीँ राखिदिएका छौँ। त्यो हामीले कहाँ कुन एक्टिभिटिज कहाँ गर्ने भन्ने कुरा एकछिन मैले भन्ने कुरा नहुँदाखेरिमा त्यो सेवा सुविधा एकै ठाउँमा थुप्रेपछि अनि देशभरिको मान्छे यहाँ आएर थुप्रिनु त स्वाभाविक कुरा हो नि। यो नै हाम्रो प्रमाण हो कि हामी चाहिँ हाम्रो लोकतान्त्रिक व्यवस्था भन्ने पनि हाम्रो विकास निर्माण चाहिँ कति केन्द्रीकृत छ भन्ने त अब काठमाडौँलाई हेरेर पुग्छ। अब त्यो राजनीतिक रूपमा गरेँ भएको छ, फेरि त्यस्तो भनेर फेरि भएको छैन। तपाईँ म नै यहाँ बसेर बोलिराख्दाखेरिमा यो राजनीतिक उपलब्धिकै हामीले फल खाइरहेको त हो नि होइन। बिचमा विकृति भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ र मलाई यहाँ भेट्टाइदिएको पनि त यही व्यवस्था, यही राजनीतिक परिवर्तन हो नि त होइन।
होइन, यो बोल्न पाउने अधिकार होइन, छलफल गर्न पाउने
त्यस विकृति हो, फेरि यो व्यवस्थामा भएको केही व्यक्तिहरूले गरेको विकृतिमा त म सधैँ उभिन्छु। तर भन्नु खोजेको काठमाडौँलाई हामीले सहर विकास गर्दा चाहिँ के को आधारमा टेकाउने भन्ने कुरा अहिलेसम्म पनि बुझाइनु खोजेन। अब त ढिलो भइसक्यो, अब त ढिलो भइसक्यो भनेको उद्योगमा आधारित भएर काठमाडौँ चल्दैन भन्ने कुरा हिजो पनि थिएन, आज त झन् सम्भवै छैन, भोलि भन्यो भने त्यो आधारै पहिचान गरेनौँ कि हामीले,
भनेपछि हामीले सहरीकरणको नि समग्र अवधारणामै पनि हामीले धेरै सिरियसली सोचेनौँ एउटा।
सोचेनौँ।
दोस्रो चाहिँ अब अझ काठमाडौँ जस्तो जुन महानगर एउटा राजधानी सहर होइन, यसको विकासको बारेमा झन् गहन हिसाबले सोचिनु पर्थ्यो, प्लानिङ गर्नु पर्थ्यो, त्यो केही पनि छैन। जे जे हुँदै गयो त्यही त्यही हुँदै गयो होइन त। हरेक राजनीतिक एउटा आन्दोलनले परिवर्तनले यहाँ झन् झन् मास थप्दै गयो, अनि के होस् जस्तो स्थिति छ नि त अहिले काठमाडौँ त होइन।
हो हो के अझ एकदमै त्यो के हुने रहेछ भने सुधीर सर, यो काठमाडौँको कुरा गर्ने हो भने म अस्ति ठ्याक्क है तपाईँलाई यो ठ्याक्क जोड्नुपर्छ, यो काम लाग्यो, म त्यो घुमेर आएको है। जेनजी आन्दोलनपछि म 3टा जिल्ला चाहिँ एकदमै रिगोरसली पुगेँ, झन्डै 7 दिन 8 दिन बिताउने गरेर सुर्खेत गएँ म होइन, सुर्खेत गएँ।
ए
अनि त्यसपछि गाउँ गाउँ कुना कुनासम्म पुगेँ। अब त्यहाँ चाहिँ घडेरी बिकिरहेको छैन होइन। अनि त्यसपछि म भरतपुर गएँ चितवनको होइन। अनि त्यहाँको त्यो 23 नम्बर 24 नम्बर वडा, त्यो 24 कोटीबाट जब बाहिर त्यसको त्यो यसरी तपाईँ सर्कल बनाउनुहुन्छ भने 24 कोटी अथवा पुलचोकलाई केन्द्र मानेर त्यसको डायमिटर कोर्नुहुन्छ भने जति पर पर जति पर पर जाँदै जान्छौँ। अनि महानगरपालिकाभित्र म्यासिभ कृषि ल्यान्डहरू छ, भरतपुरमा खेती गरेको जमिनहरू छ, खेतीमा निर्भर परिवार छ होइन।
भरतपुरमा
भनेको त्यहाँ चाहिँ जमिन घडेरीको रूपमा बिक्री भइराखेको छैन। मैले भन्नु खोजेको अब है तपाईँलाई जोड्नु खोजेको चाहिँ त्यहाँ चाहिँ घडेरी बिक्री भइराखेको छैन। काठमाडौँमा चाहिँ घडेरी एउटा घडेरी हेर्न दिनमा 4 जना 5 जना 6 जना 7 जनासम्म आइपुग्छ,
बिक्री त यहाँ पनि कमै होला पहिलेभन्दा।
होइन कम होला, तर मान्छेको मागको कुरा गरे, माग त्यो क्रय क्षमता भएर अनि त्यो फाइनेन्सिङ गर्ने अहिलेको हाम्रो त्यो अलिकति फ्लुड अवस्था भएर ब्याङ्कहरूले फाइनेन्स नगरे भएर रोकिएको कुरा त छुट्टै कथा थियो।
हो हो हो
त्यो मान्छे डिमान्ड छैन भन्ने होइन, डिमान्ड त छ, तर मान्छे क्रय शक्ति नभए भएर हो।
हो
तर क्रय शक्ति नहुँदा नि काठमाडौँमा चाहिँ एउटा त्यो 3 आनाको घडेरीलाई दिनमा 4 जना 5 जना मान्छेहरू थुप्रिन्छन्। तर त्यहाँ चाहिँ 8 कट्ठा 6 कट्ठा, यहाँ चाहिँ 1 आनाको पैसामा त्यहाँ चाहिँ 7 कट्ठा 8 कट्ठा पाउँछ, महानगरपालिकाभित्रै हो होइन। तैपनि मान्छे चाहिँ महिनामा एकजना पुग्छ। मैले सोधेँ, गाडी लिएर घुमेँ, त्यो किन भइरहेको भने हाम्रो राजनीतिक दल सरकारले साँच्चै समानता बाँड्ने भने चाहिँ सहरको त्यो वितरण पनि समान हुनु पऱ्यो क्या।